जय श्री स्वस्थानी माता, जय शम्भु, राधे राधे। यहाँहरू सबैलाई फेरि पनि स्वागत छ हाम्रो यस आचार्य श्यामशरण युट्युब च्यानलमा। यहाँहरूले पक्कै पनि पहिलो, दोस्रो, तेस्रो गर्दै श्री स्वस्थानी परमेश्वरी व्रतकथा श्रवण गर्दै आउनुभएको होला। यदि पहिलो पटक यस च्यानलमा जोडिनु भएको छ भने यहाँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। यदि मिल्छ भने हजुरको युट्युबबाट हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँ हामी सधैँका लागि साथी हुन्छौँ। हाम्रो भिडियो हजुरको युट्युब च्यानलमा सधैँ देखिन्छ है। भन्दै आउनुहोस्। आज पनि हिजो अस्तिको जस्तै आज पनि स्वस्थानी व्रतकथा अन्तर्गत रहेर षष्ठम अध्यायको कथा लिएर हजुरको माझमा म उपस्थित भइसकेको छु, आचार्य श्यामशरण। आउनुहोस्, आज पनि मङ्गलाचरणबाट हामी आजको कथा सुरुवात गर्नेछौँ। सबैजना हातमा पुष्प लिएर मङ्गलाचरणको लागि तयार हुनुहोस् है त। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। बोलो स्वस्थानी परमेश्वरी माता को जय जय हो। आउनुहोस्, हामी षष्ठम स्कन्धको षष्ठम अध्यायको कथा, स्वस्थानी व्रत अन्तर्गत षष्ठम अध्यायको कथा सुरुवात गर्छौँ। अथ षष्ठो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो यस्तो प्रकारले मैले त्रिपुर दहन सम्बन्धी सम्पूर्ण वृत्तान्त सुनाएँ। अब के सुन्ने इच्छा छ, आज्ञा होस् भनेर कुमारजीले अगस्त्य मुनिसँग भन्दै हुनुहुन्छ। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरेपछि सतीदेवी श्री विष्णुका छलले शिवजीले पाई कैलाशतिर फर्कनुभयो। यी सबै घटना त्यसपछि भगवान शङ्करले कैलाशमा सतीदेवीलाई लगिसकेपछि त्यसभन्दा पछि के के भयो भन्ने विषयमा त्यस्ता सबै घटनाहरू म सुन्न चाहन्छु भनेर अगस्त्य मुनि कुमारजीसँग भन्दै हुनुहुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित कुरा गर्न लागे। हे प्रिय, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो। अब हामी अश्वमेध यज्ञ गरौँ। तिमी यज्ञका लागि चाहिने सामग्री सम्पूर्ण तयार गर अनि महादेव र सतीदेवी बाहेक अरू सबै छोरी ज्वाइँलाई यस यज्ञमा निमन्त्रणा पठाउने काम पनि गर्नुपर्छ तिमीले भनेर दक्ष प्रजापतिले बिरणीसित भन्नुभयो। यति आफ्ना स्वामी दक्ष प्रजापतिका कुरा सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन् र त्यसपछि पतिको आज्ञाअनुसार सतीदेवी र शङ्कर भगवानलाई बेगल ब्रह्मा विष्णु आदि देवताहरू, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र दश दिक्पाल आदि सबैलाई निमन्त्रणा पठाइन्। यज्ञका दिन दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवताहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा हवन गर्न भनी नाना द्रव्य लिई आए। दक्ष प्रजापतिले सबैसित शिष्टाचारपूर्ण भेटघाट गरी शुभ बेला ठहर्याएर पछि अश्वमेध यज्ञ आरम्भ गरे। दक्ष प्रजापतिले कस्तो यज्ञ गरे भने, हे अगस्त्य मुनि, नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणले युक्त भई शिव वस्ता जसरी शोभायमान देखिनुहुन्छ त्यसै गरी 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू सहित सुशोभित भई दक्ष प्रजापति यज्ञमा उपस्थित भए। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहेका बेला नारद ऋषिको आगमन उस यज्ञमा भयो। नारद मुनिले को को आए को को आएनन् भनी सबैतिर नजर लगाउन थाल्नुभयो। नारद मुनिले यज्ञमा दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, दैत्य, नाग, अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई भने कतै देखेनन्। बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसो गरी सम्पन्न होला? कतै निम्ता गर्न त बिर्सेनन्। यदि बिर्सेका रहेछन् भने पनि म आफै कैलाश पुगी खबर गर्छु भनेर विचार गरी तत्काल नारद ऋषि दक्षको यज्ञदेखि अन्तर्ध्यान भई कैलाश पर्वततिर जाँदा भए। उता कैलाशमा चाहिँ दक्ष प्रजापतिले गरेको अश्वमेध यज्ञको बारेमा केही जानकारी थिएन। महादेव र सतीदेवी खेल्नमा व्यस्त हुनुहुन्थ्यो। महादेवले सतीदेवीलाई भन्नुहुन्थ्यो, हे प्रिय, अब हामी दुईजना जुवा खेलौँ, आऊ। महादेवले जुवा खेल्न चाहेर भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लाग्नुभयो। खेल्दा खेल्दा सतीदेवीले धेरै पटक जितिरहनुभयो। धेरै पटक श्री महादेवले हार्नु परेपछि सतीदेवीले महादेवलाई गिज्याउन लाग्नुभयो। यसपछि शिवजीले पनि रिसाई झोली थाप्नुभयो, त्यो पनि सतीदेवीले नै जित्नुभयो। महादेवले नागरूपी गहना थाप्नुभयो, त्यो पनि सतीदेवीले नै जित्नुभयो। यसै गरी कैलाशमा जुवा खेल हुँदै थियो। त्यसै बखत दक्ष प्रजापतिको यज्ञको निम्ता मान्न देवताहरू विमानमा चढी जान लागेको देखिन्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसँग भन्न लाग्नुभयो, हे प्रभु, ती जानेहरू को हुन्, आज्ञा गर्नुहोस्। सतीदेवीले यसो भन्दा महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, तिमीलाई के उत्सुकता पर्यो र? हामीहरू अहिले जुवा खेलिरहन्छौँ, आफ्नो काम गरौँ, जो जतासुकै जाउन्। महादेवले यस्तो आज्ञा गर्नुभएपछि सतीदेवीले मनमा अनेक शङ्का गर्न लाग्नुभयो। सतीदेवीको मनमा चिन्ता हुँदा हुँदै पनि जुवामा महादेवले हाँसेर फेरि आफ्नो मुकुट थापिदिनुभयो, त्यो पनि सतीदेवीले नै जित्नुभयो र आज्ञा गर्नुभयो, हे प्रभु, हजुरका सामानहरू सबै मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? सतीदेवीको यस्तो कुरा सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, अब मेरो शरीर नै जुवामा थापिदिन्छु। महादेवको यस्तो आज्ञा सुनेर सतीदेवीबाट आज्ञा भयो, हे प्रभु, हजुरको शरीरमा अघि पनि मेरै अधिकार थियो र छ पनि, अहिले पनि मेरै अधिकार भइराख्नेछ। फेरि अर्को कुरा, हजुरको यस शरीरलाई जुवामा जितेर मैले आफ्नो बनाउनु पर्दैन। जुन दिन मेरा मातापिताले हजुरको हातमा तिलकुश समातेर राखिदिनु भयो, कन्यादान दिनुभएको थियो, त्यस दिनदेखि हजुरको शरीर सदाबहार मेरै हो र मेरै हुनेछ र मेरै भइसकेको छ। हजुरको सबै थोक मेरो एवं मेरो सबै थोक हजुरको हो, यसमा केही फरक छैन। अत हजुरको शरीर जुवामा थापिरहनु पर्दैन। बरु मैले हारेँ भने हजुरको शरीरको सट्टा कुन वस्तु चढाउँला? यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिन सकिने किसिमको अर्को वस्तु केही पनि छैन। सतीदेवीले यसरी बिन्ती गर्दा महादेव अति खुसी भएर आज्ञा गर्नुहुन्छ, हे सती, तिमी धन्य रहेछौ, तिमी जस्तो बुद्धिमती अरू कोही हुन सक्दैन। यति भनेर जुवा खेल्न बन्द गर्नुभयो। जुवा खेलिसकेपछि दुवैजना शिव शक्तिले मिठा मिठा कुरा गरी सुखपूर्वक बसिरहनु भएको थियो। ठिक त्यसै बेला नारद ऋषि दक्ष प्रजापतिको यज्ञबाट कैलाशमा आइपुग्नुभयो। श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग प्रणाम गर्दै नारद खडा भइरहे र श्री महादेव कस्ता हुनुहुन्थ्यो भने जटाको मुकुट बनाएर बाघको छालाको पटुका बाँध्ने, हात्तीको छाला ओढ्ने, शरीरमा भस्मलेपन गर्ने, ठाउँ ठाउँमा बासुकीको नाग र सर्पका गहना लगाउनुभएका, नरमुण्ड माला लगाई सतीदेवीलाई काखमा लिनुभएका यस्ता महादेवलाई नारदले देखेर मनमा अति हर्षित भई बारम्बार चरणमा दण्डवत गर्नुभयो। यस्ता प्रकारले नारद ऋषिले भक्ति गरेको देखि महादेवको मनमा आनन्द प्राप्त भयो र खुसीले गदगद भई हाँसेर आज्ञा गर्नुभयो, हे मुनि नारद, तिमीदेखि मेरो मन अति आनन्दित भयो, भन के कति कामले यहाँ उपस्थित भयो। नारद मुनिले बिन्ती गरे, हे प्रभु, म यहाँ आएको कारण बिन्ती गर्दछु, सुन्नुहोस्। हजुरका ससुरा दक्ष प्रजापतिको घरमा अश्वमेध यज्ञ भइरहेको छ। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य पाताल तीनवटै भुवनका स्त्री पुरुष सहित 33 कोटी देवता, यक्ष, गन्धर्व, दैत्य, नाग, अष्टवसु, दश दिक्पाल, ब्रह्मा तथा विष्णु सहित सबै देवताहरू यज्ञमा आएका थिए। तर मैले त्यो यज्ञशालामा प्रदक्षिण गरी हेर्दा हजुरहरू दम्पतिलाई मैले कतै देखिनँ। अरू देवताहरू आफ्नो आफ्ना अङ्गरक्षकका सहित उपस्थित थिए। यज्ञका मुख्यकर्ता हजुर चाहिँ किन जानु भएन? मेरो मनमा यस्तो कौतूहल भयो र विस्मत भई हजुरलाई यस कुराको बिन्ती गरौँ भनी यहाँ आएको हुँ। हे गौरीशङ्कर, यसको अर्थ मैले केही बुझ्न सकिनँ। नारद मुनिले सतीदेवी र शिवजी समक्ष यस्तो कुरा बिन्ती गरेको सुनि सतीदेवीले आफ्नो अति अपमान भएको ठान्नुभयो र यसपछि त्रैलोक्यनाथ श्री महारुद्रसँग भन्नुभयो, हे जगदीश्वर नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, फेरि मेरा बहिनीहरू एवं दश दिक्पाल सबैलाई डाक्दा हाम्रा माता पिताले हामी दुईलाई किन डाकेनन्? यस्तो भनी बिन्ती गर्दै अति विलाप गरी आँखाबाट आँसु बगाउँदै दुःख मान्नुभयो। यस्ता प्रकारसँग सतीदेवीले विलाप गर्दा महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, दुःख नमान, किनभने तिमी नरुचाइएकी मन नपरेकी छोरी अनि म मन नपरेको ज्वाइँ, त्यसैले डाक्नु भएन होला। अरू देवताहरू गए जान देऊ, तिमी र म यहीँ बसौँ। त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु। दक्षको यज्ञमा नगए केही हुनेवाला छैन। यस्तो भनी शिवजीले बुझाउँदा पनि नमानी सतीदेवीले आज्ञा गर्नुभयो, हे स्वामी, हजुरबाट त्यस्तो आज्ञा भए पनि मेरा मातापिताको घरमा भएको यज्ञमा जान मलाई ज्यादै इच्छा छ। त्यहाँ धेरै बेर बस्ने छैन। नारद मुनिसँग गई चाँडै फर्केर आउनेछु। माता सतीले ज्यादै ढिपी गरी महादेवका पाउमा पर्नुभयो। महादेवले फेरि आज्ञा गर्नुभयो, हे सती, यस्तो हठ नगर, किनभने तिमी विशेष आफ्नो इमानमा रहेकी छौ। त्यहाँ गएपछि तिम्रो अपमान होला, किनभने नडाकेको ठाउँमा गएमा अपमान हुन्छ। त्यसैले नबोलाएको यज्ञमा जाने काम नगर। यस्तो रीतले ज्ञानगुणका कुरा भनी शिवजीले बुझाउँदा पनि सतीदेवीले नमानी कैलाशबाट नारदसँग पिता दक्षको घरमा जान लाग्नुभयो। अनि शिवजीले पनि सतीदेवीको हठदेखि हार खाई सतीदेवीलाई आफ्ना 60,000 शिवसेना साथ लगाई नन्दीमा सवार गराई पठाउनुभयो। नारद र शिवगणको साथमा सतीदेवी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा पुग्नुभयो। आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई नमस्कार गर्नुभयो। यसरी माता पितालाई आदरपूर्वक शिष्टाचार गर्दा पनि माता पिताले केही वास्ता गर्नु भएन र नगरेपछि साह्रै चित्त दुख्यो। आँखादेखि आँसु खसाल्दै मातापितासँग आफ्नो गुनासो पोख्दै हुनुहुन्थ्यो। सतीदेवी यस्तो वचन बोल्न थाले। फेरि मातापितासँग सतीदेवी यस्तो वचन बोल्न थाल्नुभयो, हे पिता, हे माता, तपाईँको यज्ञमा हामीलाई किन खबर गर्नु भएन? के म तपाईँकी छोरी होइन र मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूको के नराम्रो गर्नुभएको छ र? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा आदि सबै डाकिँदा हामी दुईजना मात्र किन नडाक्नु भएको? फेरि यज्ञका कर्ता महादेवलाई नबोलाई तपाईँको यज्ञ कसरी पूर्ण होला र यज्ञको फल दिने भनेको महादेवले नै हो। देवताका नायक उहाँ नै हुनुहुन्छ। सृष्टि स्थिति एवं संहार गर्ने पनि उहाँ नै हुनुहुन्छ। हे पिता, महादेव नभई गरेको यज्ञको फल कदापि हुने छैन। फलदायी त्यो यज्ञ हुन सक्दैन। यज्ञका कर्ता बिनाको यज्ञ अशुद्ध हुन्छ। यज्ञ किन गर्नुभयो अशुद्ध यज्ञ? यो यज्ञले तपाईँको जय हुन सक्ने छैन। अब चाँडै श्री महारुद्रलाई निमन्त्रणा पठाउनुहोस्, त्यसपछि मात्र तपाईँको यज्ञ पूर्ण हुनेछ। सतीदेवीले यस्ता कुरा भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सती, त दुःख नमान, किनभने तेरो पति महादेव यो यज्ञमा राख्ने योग्य छैन। फेरि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नागा आदिद्वारा सुसज्जित भएको यस्तो पवित्र ठाउँमा त्यो घिनलाग्दो महादेवलाई कसरी बोलाउँ? हे पुत्री, तेरो स्वामी के कामको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विषभाङ धतुरो खाने, राता राता आँखा गराउने, जे मन लाग्यो उसै गर्ने, भूत प्रेत पिशाच अघि पछि राख्ने, दिगम्बर जहाँ मन लाग्यो त्यहीँ पाउ राख्ने, यस्ता नाना प्रकारले दक्ष प्रजापतिले महादेवको निन्दा गरे। फेरि उनले भने, महादेव जहाँ मन लाग्यो उहीँ हिँड्ने र लाज पनि नमान्ने भएकाले यस्तालाई अनेक देवकन्या, गन्धर्वकन्या, नागकन्या, फेरि तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी बोलाउँ? त्यो त देख्दैमा अशोभायुक्त दिगम्बर छ, त्यस्तोलाई कसरी बोलाउँ? हे पुत्री, तँलाई मात्र बोलाउनु पठाउँ भने त्यो समेत सँगै आउला कि भन्ने डरले तँलाई समेत नबोलाएको हो। अब त दुःख नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी यस्तै हुनाले तँलाई नडाकेको हो।
फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता र फल दिने पनि उनै हुन् भनिस्, त्यसो होइन। हेर छोरी, त्यो त तेरो अज्ञानता मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, सृष्टि र संहार गर्ने पनि उनै नारायण हुन्। त्यो महादेव कहाँको देवता हुनु? त्यसलाई नबोलाउँदा यज्ञ कसरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म यज्ञमा बोलाउने छैन। त्यसले मेरा यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता महान देवताहरू आएका छन् भने मेरो यज्ञ कसरी निष्फल होला? यस्तो तुच्छ प्रकारले दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेर निन्दा भावले बोलेको सुनि सतीदेवीले सहन नसकी राता राता आँखा पारेर सर्पको झैँ फुङ्कार गर्दै दारा किटेर रिसले उठ्नुभयो र माता सतीले यज्ञस्थललाई हेरेर आफ्नो छातीमा मूर्तिले हान्नुभयो र फेरि जगदीश्वर सतीले भूमिमा लात्ताले हान्दै शिव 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 भन्नुभयो। साथै श्री महादेवको नाम उच्चारण गर्दै दक्षको यज्ञकुण्डमा हाम फालेर यज्ञकुण्डमा फाल हानेर आफ्नो शरीर छाड्नुभयो। त्यसपछि भगवती सतीदेवी आफ्नो निज रूप भुवनेश्वरीमा परिणत हुनुभयो र आफ्नो लोकमा जानुभयो। पछि विष्णु आदि देवताहरूले स्तुति गर्दा मात्र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन आउनुभएको हो। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी यज्ञ प्रवेशो नाम षष्ठोऽध्यायः सम्पूर्णं। बोलो स्वस्थानी माताको, सतीदेवी भगवती माताको। उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः। काले वर्षन्तु पर्जन्य पृथिवी शशशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा प्रदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर पवित्रवीर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। समर्पये तत्। बोलो स्वस्थानी परमेश्वरी माताको। धन्यवाद। यति बेलासम्म भिडियो हेरेर हामीलाई साथ दिनुभएको यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। गर्नुभयो त च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस् है। राधे श्याम, जय हो।